हाम्रो सभापतिले पार्टी छोड्नुभयो। अब यसमा केही भनाइ छैन। यो चुनावी सङ्घारमा आएर जुन बिथोलिएर मत डाइभर्ट गर्नुभन्दा, पार्टीभित्र बसेर मत डाइभर्ट गर्नुभन्दा पार्टीबाट अलग रहेको राम्रो लाग्छ मलाई। त्यो चाहिँ ठिक भयो जस्तो लाग्यो मलाई। अनि यो त नितान्तै फरक भयो। उहाँको सोच, उहाँको विचार र नेपाली कङ्ग्रेससँगको विचारमा फरक आयो। किनभने नेपाली कांग्रेस नै अझ अब्बल भएर जाँदैछ। मलाई हिजो बेलुकादेखि नै दिनुराम तिम्रो चाहिँ नि सभापति त कता भाग्नुभयो अरे, अर्को पार्टीमा हराउँदै हुनुहुन्छ अरे भन्ने कुराले अनि हिजो बेलुका केही मलाई साथीहरूले फोन गर्नुभएको थियो, अब के हुन्छ, अब के हुन्छ भन्नु। अब के हो नि, अब जे हुन्छ नेपाली कांग्रेस जित्ने सङ्घारमा छ, नेपाली काङ्ग्रेसको जित हुन्छ, मैले यही भनेको छु। होइन, दुई चार मत उहाँले अब हाल्ने मत चाहिँ नि फरक पर्ने भयो, त्यति नै हो। हामीलाई चाहिँ नि कहाँ पहिरो जाने भनेको त ठुलो कुरा हो नि त, त्यो होइन। दुई चार मत चाहिँ तलमाथि पऱ्यो, दुई चार मतले नेपाली कङ्ग्रेसलाई फरक पार्दैन, केही पनि फरक पार्दैन। यो त मासबेस पार्टी हो एकदम। अहिलेको यो हाम्रो नवलपुरको क्षेत्र नम्बर 1 को उम्मेदवार, नेपाली काङ्ग्रेसको उम्मेदवार बालकृष्ण घिमिरे अब्बल हुनुहुन्छ र जितिसक्नु भएको छ। अब मतदान गर्न बाँकी, मतदान राख्न बाँकी मात्र हो। हामी यति खुसीका साथ हिँडेका छौँ। आज हाम्रो मोटरसाइकल र्याली पनि छ। अब त्यो भव्य र सभ्यताका साथ मोटरसाइकल र्याली पनि हामीलाई देखाउँछ, जितको सङ्घार त्यहाँ पनि देखाउँछ। त्यसो हुँदा हामी खुसी छौँ, दुःखी कति पनि छैनौँ। हामी जितको सङ्घारमा छौँ, मत अन्तरले नै जित्छौँ हामी भन्नेमा हामीलाई लागेको छ। एकदम राम्रोसँग विरासत जोगाउँछ भन्ने हामी ढुक्क छौँ। विरासत किन जोगिन्छ भने सातौँ पल्टसम्म लगातार जितेको ठाउँ हो, आठौँ पल्ट त कृष्ण जन्मेको हो भन्ने मैले बुझेको छु। त्यस्तो उम्मेदवार जन्मिनु भएको छ, कृष्ण जस्तो अवतारी उम्मेदवार जन्मिनु भएको छ। त्यसो हुँदा हाम्रो जित सुनिश्चित छ। आउने जानेलाई उहाँहरूले राजनीतिको यो केही पनि बुझ्नु भएन। आउने जाने अप एन्ड डाउन भनेको अब विगतका दिनदेखि पनि नभएको होइन, भइरहेको थियो। त्यो कसैले व्यक्तिगत स्वतन्त्रतालाई हामीले हनन गर्नु पनि हुन्न भन्छौँ हामी। त्यो व्यक्तिगत स्वतन्त्रता हो, जान पाउने आउन पाउने, तर मेरो पद के हो, मेरो गरिमा के हो भन्ने कुरा चाहिँ नि गरिमा बुझाउन सक्नु पर्थ्यो। त्यो गरिमा नबुझिकन मान्छेहरू दौडधुप गर्नुभएको छ। त्यसो हुँदाखेरि भोलि उहाँहरूलाई चाहिँ नि राजनीतिक सामाजिक रूपमा चाहिँ समस्या आउँछ जस्तो लाग्छ मलाई। केही पनि फरक पर्दैन, एक दुईजना जाने एक दुईजना आउँदैमा यो मास बेस पार्टी नेपाली कङ्ग्रेसलाई कुनै पनि फरक पर्दैन। हामी जितको सङ्घारमा छौँ, हामी दौडेका छौँ, हामी भिडेका छौँ, हामी वैचारिक बहस गर्छौँ, न कसैलाई गाली गर्छौँ, न कसैका मोटरसाइकल गाडीहरू जलाउँदै हिँड्छौँ, न घर जलाइदिँदै हिँड्छौँ। मात्र वैचारिक बहसमा हामी अब्बल छौँ, हाम्रो पार्टी अब्बल छ भन्ने कुरामा निर्धक्क छौँ। झन् अहिले त मलाई लाग्छ हाम्रो विशेष महाधिवेशनले गगन विश्वको जुन चार्मिङ छ नेपाली कङ्ग्रेसमा, त्यो चार्मिङले जन जनमा उत्साह बढेको छ। नेपाली कङ्ग्रेसको मात्रै होइन, अन्य दलका भद्र व्यक्तित्वहरूले पनि रुख चिन्हमा मत हाल्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।